जयमसीह। एकजना व्यक्तिले एकदमै मिठो किसिमको प्रश्न गरिरहेको थियो, तपाईँले के परमेश्वरलाई देख्नु भएको छ भनेर एकजना परमेश्वरको सेवकलाई एकजना व्यक्तिले प्रश्न गरिराख्दाखेरि उहाँले बताउनुभयो, मैले परमेश्वरलाई देखेको छैन। अनि तपाईँ कसरी विश्वास गर्नुहुन्छ त परमेश्वर हुनुहुन्छ भनेर? अनि त्यो व्यक्तिले, परमेश्वरको सेवकले चाहिँ भनिराखेको थियो, तपाईँले हावालाई देख्नुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले भन्यो, म हावालाई देख्थिनँ, तर हावाको प्रभाव, हावाको महसुस चाहिँ म गर्न सक्छु। त्यो व्यक्तिले एकदमै मजाले परमेश्वरको सेवकले उत्तर दियो, त्यसरी नै हाम्रो परमेश्वरलाई पनि हाम्रो आँखाले देख्न सकिँदैन, तर उहाँको प्रभावहरूलाई हाम्रो आँखाले होइन, हाम्रो हृदयले महसुस गर्न सकिँदछ भनेर त्यो व्यक्तिले प्रश्नको उत्तर दिइराखेको अवस्था मलाई याद आउँदछ। प्रिय मित्रहरू, हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिन म एउटा यस्तै कुरा गर्न गइरहेको छु। के तपाईँले परमेश्वरलाई देख्नु भएको छ त? कसरी नदेखेको परमेश्वरलाई हामीले विश्वास गर्ने त? एकचोटि बाइबलको एउटा खण्डमा यस्तै किसिमको घटना घटेको थियो, जब इजरायलीहरू मिश्र देशबाट उनीहरू निकालिएर निस्किएर उनीहरू गइरहेको थिए यात्रामा। परमेश्वरले महान महान काम गरिराख्नु भएको थियो। लाल समुद्रलाई दुईटा पार्नु भएको थियो। विभिन्न विभिन्न आश्चर्यको काम गर्दै परमेश्वरले लगिराख्नु भएको थियो। अनि एक ठाउँमा पुगेपछि जब मोशा चाहिँ त्यो पर्वतमा परमेश्वरसँग बातचित गर्नको लागि ऊ 40 दिनको लागि गएका थिए, त्यतिखेर इजरायलीहरूले हारूनलाई एकदमै धेरै गनगन गरेको एउटा घटना छ। अनि यो घटना तपाईँहरूको माझमा म बताउन चाहन्छु। यहाँनिर प्रस्थान 32 को 1 देखि 4 सम्म हामीले हेऱ्यौँ भने यो महत्त्वपूर्ण एउटा घटनालाई हामी पाउन सक्छौँ। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आआफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपेर ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिनीहरूका देवताहरू यिनै हुन् भनेर यो खण्डमा लेखिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा थियो। जब इजरायलीहरूले जुन ठाउँमा मिश्र देशमा बसेको थिए, त्यो ठाउँमा चाहिँ एउटा बाछा सुनको एउटा गोरु साँडेको विषयमा हामी हेर्न सक्दछौँ, जुन मिश्र देशमा चाहिँ साँडेको एकदमै धेरै पूजा आर्चना गरिने गरिन्थ्यो। अनि त्यो समयमा साँडेको मूर्तिहरू ठाउँ ठाउँमा थियो। अनि त्यो ठाउँमा चाहिँ उहाँ नै हाम्रो भगवान हुनुहुन्छ, उहाँ नै हाम्रो सबै कुरा हुनुहुन्छ भनेर ती इजरायलीहरूले पनि मानिरहेको घटनाक्रम थियो। किनकि 400 वर्षसम्म दासत्वमा मिश्र देशमा दासत्वमा बस्दा उनीहरूले मूर्ति पूजा गर्न सिकिरहेको थिए। जब परमेश्वरले तिमीहरू चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्ति हो, मूर्ति पूजा गर्ने व्यक्तिहरू होइन भनेर परमेश्वरले जब त्यो मिश्र देशबाट निकालेर बाटोमा लाँदै गर्दाखेरि मोशा परमप्रभुको पर्वतमा गएको बेलामा चाहिँ तल सबै इजरायलीहरूले चाहिँ हारूनलाई, अब मोशा कहाँ गए हामी थाहा छैन, तर हामीलाई अगाडि लाने एकजना, हामीलाई अगाडि लाने देवता हामीलाई चाहियो, त्यो पनि हाम्रो आफ्नै आँखाले देख्ने देवता चाहियो। परमेश्वरले महान काम गर्नुभएको थियो मिश्र देशमा पनि, 10वटा विपत्ति साथसाथै लाल समुद्र, अनि त्यति धेरै ठाउँमा त्यति शक्तिशाली कामहरू गर्नुभएको, तर इजरायलीहरूले आफ्नै आँखाले चाहिँ परमेश्वरलाई देखेको थिएनन्।
प्रिय मित्रहरू, अनि यस्तो अवस्थामा इजरायलीहरूले चाहिँ के कुरा अब चाहँदैछन् भन्दाखेरि हामीले आँखाले देख्ने किसिमको एउटा मूर्ति चाहियो, मतलब एकजना देवताहरू हामीलाई चाहियो भनेर यिनीहरूले आफैले जम्मा गरेको त्यो सुनहरू सबै फुकालेर एउटा सुनको बाछा बनाएको कुराहरू, जहाँ मिश्र देशमा चाहिँ त्यो बाछालाई पुज्ने गरिन्थ्यो, त्यो साँडेलाई पुज्ने गरिन्थ्यो, अनि त्यो साँडे चाहिँ सबैभन्दा शक्तिशाली हो भनेर मानिने गर्दथ्यो। र इजरायलीहरू जो परमेश्वरलाई आराधना नगर्ने व्यक्तिहरूले पनि यही कुराहरू यहाँ दोहोरियाएको कुरा छ। अनि यो कुराबाट परमेश्वर अत्यन्तै धेरै रिसाउनु भएको छ। प्रिय मित्रहरू, आज मैले तपाईहरुको माझमा भन्दै गरेको कुरा चाहिँ परमेश्वरलाई तपाईँ र मैले कसरी विश्वास गर्न सकिन्दछ, नदेखिएको परमेश्वरलाई कसरी हामी विश्वास गर्न सकिन्दछ त हामी विचार गरौँ। रोमी 1:20 हामीले हेऱ्यौँ भने किनकि संसारको सृष्टि अघि नै उहाँका अदृश्य गुणहरू चाहिँ दृश्यमा प्रकट भएका कुराहरू हामी थाहा पाउँदछौँ, होइन? अनि परमेश्वरलाई हामीले कसरी विश्वास गर्ने त? हामीले देखेका कुराहरू आज पनि कति धेरै मानिसहरूले चाहिँ त्यो देखेका कुराहरू चाहिँ विश्वास गरिराखेको छ। रोमी 10:17 भन्दछ, विश्वास सुन्ने कुराबाट आउँदछ र सुन्ने कुरा ख्रीष्टको वचनबाट आउँदछ। त्यही कारणले ख्रीष्टको वचनलाई जब हामी सुन्छौँ भने त्यहाँबाट विश्वास आउँदछ। अनि विश्वास चाहिँ नदेखिएका कुराहरूको दृढ भरोसा र निश्चयताको कुरा हो भनेर हिब्रूको पुस्तकले पनि बताउँदछ। त्यही कारणले प्रिय मित्रहरू, आज हामी देखेको कुरालाई विश्वास गरिरहेको छौँ कि हामी परमेश्वरको वचनलाई हामी विश्वास गरिरहेको छौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यूहन्ना 14:9 हामीले हेऱ्यौँ भने जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ। येशू ख्रीष्टको समयमा येशू ख्रीष्ट चाहिँ पितालाई मानिसहरूले खोजिरहेको अवस्थामा पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँले भन्नुहुँदैछ, जसले मलाई देखेको छ त्यसले मेरो पितालाई पनि देखेको छ, हैन? जब हामी परमेश्वरको वचनमा हामी लागिराख्दछौँ, प्रार्थनामा हामी लागिराख्दछौँ, उहाँको वचन हाम्रो हृदयमा राखिराख्दछौँ, उहाँको वचनलाई हामी खोजिराख्छौँ भने चाहिँ हामीले परमेश्वरलाई के गर्न सक्दछौँ? देख्न सक्दछौँ, परमेश्वरलाई हामी भेट्न सक्दछौँ। जसको शुद्ध हृदय छ त्यसले परमेश्वरलाई देख्न सक्दछ भनेर रोमी हामी मत्ती 5 डाँडाको उपदेशको पुस्तकहरूमा हामी मजाले स्पष्ट रूपमा हामी पाउन सक्दछौँ। यर्मिया 29:13 जब हामी हेर्छौँ भने त्यस ठाउँमा यस्तो मजाले प्रष्ट लेखेको छ, तिमीहरूले मलाई खोज्नेछौ र भेटाउनेछौ जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ। हामीले सारा हृदयले परमेश्वरलाई खोज्यौँ भने हामीले उहाँलाई भेट्नेछौँ। जसरी इजरायलीहरूले चाहिँ सारा हृदयले परमेश्वरलाई खोजिरहेका छैन, तर आँखाले देख्ने एउटा मूर्तिमा उनीहरू अगाडि बढिरहेका छन्। त्यही कारणले तपाईँहरूमा आज के कुरा देखिरहेको छौँ? सारा हृदयले हामीले परमेश्वरलाई खोज्यौँ भने चाहिँ हामीले परमेश्वरलाई भेट्न सकिन्छ। यो महत्त्वपूर्ण कुरा छ, होइन? हिब्रू 11:1 हामीलाई भन्दछ, विश्वास भनेको आशा गरिएका कुराको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो भनेर कति स्पष्ट तरिकाले देखिरहेको छ। आज हामी अघि मैले सुरुमै भन्थेँ, हावालाई हामी देख्न सक्दैनौँ, तर पनि त्यसको प्रभावलाई हामी महसुस गर्न सक्दछौँ। त्यसरी नै परमेश्वरलाई आँखाले नदेखे पनि उहाँको काम, वचन र एकदमै उहाँमा भएर हामी जीवन जिउँदाखेरि त्यो जीवनमा हुने त्यो महसुसहरू हामी गर्न सक्दछौँ। हाम्रो जीवनको परिवर्तनका कुराहरू हामी महसुस गर्दछौँ। अनि यो कुरा चाहिँ साँच्ची नै बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँदछ कि परमेश्वरलाई हामीले देख्नको लागि उहाँ ख्रीष्टको वचनलाई हामीले हेऱ्यौँ, उहाँको वचनलाई सुन्यौँ भने विश्वास त्यहीँबाट आउँदछ। अनि जसको हृदय शुद्ध छ त्यसले नै परमेश्वरलाई देख्दछ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिन परमेश्वरको वचन यही नै राख्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। जय मसीह।